सकेसम्म श्राद्ध श्रद्धापूर्वक गर्नुपर्छ। हेर्नुहोस्, म विदेशमा छु भन्नुहुन्छ कतिले, कतिले मसँग यति कुराहरू छैनन् भन्नुहुन्छ, मैले यदि यो गर्न सक्दिनँ कि पितृको नाममा भन्नुहुन्छ, म धेरै दान गर्न सक्दिनँ कि भन्नुहुन्छ, विदेशमा हुनेले मसँग समय छैन के गर्ने होला भन्नुहुन्छ। यो भिडियो चाहिँ सेयर गर्नु है, आफ्नो एकचोटि प्रोफाइलमा हुन्छ अथवा साथीहरूलाई हुन्छ, कसरी हुन्छ धेरै समक्ष यो भिडियो पुर्याइदिनु होला। सकारात्मक सन्देश नै वास्तवमा हामीले के गर्नुपर्छ, सबै समक्ष पुर्याउनुपर्छ। र यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला। हेर्नुहोस्, विशेष गरी हामीले धेरै गल्ती गर्छौँ कि जुन चाहिँ केही गरेको नाममा धेरै गल्ती चाहिँ धेरै गर्छौँ, शुभ काम भन्दाखेरि अशुभ काम धेरै गर्छौँ। जस्तै श्राद्धमा चाहिँ के छ हजुरसँग, माटाकै डल्लो बनाएर दिनुहोस् न बरु पितृलाई, श्रद्धापूर्वक हजुरकै हो भने एकदम राम्रो भयो, आफैले हो भने। अब धेरै तामझाम नि गर्नुभएको छ, धेरै धेरै खर्च पनि गर्नुभएको छ, अश्रद्धा छ, धेरैलाई खुवाउनु पनि भएको छ, केही श्रद्धा नै छैन भने केही कामै लाग्दैन। विदेशमा हुनुहुन्छ भने पनि श्रद्धापूर्वक तिथिको दिन होस् अथवा सोह्र श्राद्धभरि होस्, कसरी हुन्छ श्रद्धा प्रकट गरेर पितृको नाममा केही गरिदिनुहोस्, त्यति काफी छ। यदि गाउँघरमा हुनुहुन्छ भने पनि श्रद्धापूर्वक पितृलाई श्राद्ध गरिदिनुहोस्, जे छ त्यसैले हजुरहरूले श्राद्ध गर्नुभयो भने पितृ यत्तिकै खुसी हुनुहुन्छ। मेरो युट्युब च्यानल पनि छ शास्त्री सन्तोष, त्यहाँ मैले धेरै धर्म संस्कार संस्कृतिका प्रसङ्ग राखेको छु, गएर हेर्न सक्नुहुन्छ है त। राधे राधे।